चीनले आफ्नो नयाँ वर्षमा विश्व बजारलाई एउटा उपहार दिएको छ, एआई मोडेल डिपसिक। एकपछि अर्को गर्दै सार्वजनिक भएका शक्तिशाली चिनियाँ एआई टुल अहिले संसारभर चर्चाको विषय बनेका छन्। ठूला अमेरिकी कम्पनीहरूका लागि त झन यी टुल टाउको दुखाइको विषय बनेका छन्। च्याट जीपीटी, जेमिनाई जस्ता एआई टुल विकास गरेका अमेरिकी प्रविधि कम्पनीहरूका लागि डिपसिक एआई चुनौतीको रूपमा आएको छ। डिपसिकको चर्चा सेलाउन नपाउँदै अर्को चिनियाँ एआई टुल पनि आएको छ, क्युबेन। क्युबेन 2.5 VL ज्याकमाको कम्पनी अलिबाबाले ल्याएको एआई टुल हो। करोडौं डलरको लगानी अनि वर्षौंको मेहनतले बनाएका अमेरिकी एआई टुलहरूलाई कम लागत र समयमा बनेको चिनियाँ एआई टुल डिपसिकले कसरी चुनौती खडा गर्न सक्यो भन्ने विषयमा यो भिडियोमा चर्चा गर्नेछौँ। सँगसँगै अलिबाबाको क्युबेनको कुरा पनि। सुरु गरौँ डिपसिकबाट। डिपसिक एक चिनियाँ आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी हो जसले ओपन सोर्स लार्ज ल्याङ्ग्वेजहरू डेभलप गर्ने काम गर्छ। सन् 2023 को जुलाईमा सुरु भएको कम्पनीले आफ्नो चर्चित एआई असिस्टेन्ट एप अमेरिकामा यही जनवरी 10 मा मात्र रिलिज गरेको हो। रिलिज भए लगत्तै अमेरिकी प्रविधि कम्पनीहरूको सेयर क्रमशः घट्न थाल्यो। यतिसम्म भयो कि अमेरिकाको टेक स्टक 2 दिनमा 10 खर्ब डलरले घट्न पुग्यो। अर्कोतिर एआई उद्योगमा म नै हुँ भनेर उभिरहेको अमेरिकालाई नेक टु नेक कम्पिटिसन दिन एकाएक चीनको उदय भयो अनि सबैभन्दा धेरै घाटा कसले बेहोर्यो? पक्कै पनि एनभिडिया, जुन त्यो समयमा विश्वकै मूल्यवान कम्पनीको रूपमा स्थापित भइसकेको थियो एआई चिपका कारण। तीव्र रूपमा विकास भइरहेको एआई उद्योगमा एनभिडियाको चिप बिक्री पनि बढिरहेको थियो। एआई डेभलपमेन्टका लागि एनभिडियाको महँगो चिप नभई हुँदैन भन्ने एक प्रकारको मान्यता स्थापित नै भइसकेको थियो। त्यही समयमा एकाएक एनभिडियाकै कमसल चिपमा तयार भएको डिपसिक महँगा एआई टुलहरूलाई टक्कर दिने गरी आएपछि एनभिडियाको साख एकाएक घट्न पुग्यो। परिणामस्वरूप यसको सेयर भ्यालु अहिले दिन प्रतिदिन घटिरहेको छ। अब यो सबै सम्भव बनाउने अनि सिलिकन भ्याली नै हल्लाउने एआई कसले अनि कसरी विकास गर्यो त? डिपसिकका संस्थापक हुन् लियाङ वेनफेङ। उनी information and electronic engineering graduate हुन्। 40 वर्षे वेनफेङको यात्रा फन्ड म्यानेजमेन्टबाट सुरु भएको थियो। अर्थात् उनी एकातिरबाट फन्ड उठाउने अनि अर्को ठाउँमा इन्भेस्ट गर्ने काम गर्थे। आफ्ना दुई साथीसँग मिलेर उनले हाई फ्लायर नामक हेज फन्ड सञ्चालनमा ल्याएका थिए। हेज फन्डले करिब 8 अर्ब पुँजी व्यवस्थापन गर्ने काम गर्दथ्यो। वेनफेङको हाई फ्लायर एल्गोरिदमिक ट्रेडिङको लागि कहलिएको थियो। यसका लागि हाई पर्फर्मेन्स भएका चिपहरू चाहिन्थ्यो। लियाङ वेनफेङले सोही प्रयोजनका लागि एनभिडियाको A100 जस्ता जीपीयू खरिद गर्दै आएका थिए। सो समयमा उनले 10,000 भन्दा बढी एनभिडिया चिप खरिद गरेका थिए। उनले 36KR सँगको अन्तर्वार्तामा एनभिडिया चिपलाई पियानोको सङ्केत दिँदै एनभिडिया चिप पियानो भएको र यसलाई बजाउन अमेरिकाले चीनमाथि चिप प्रतिबन्ध लगाएपछि आफूसँग रहेका करिब 50,000 यस्ता चिपले डिपसिक स्थापना गर्न प्रेरित गरेको बताएका छन्। उनले आफूसँग भएका ती चिपहरू र आयात गर्न अनुमति पाएका अन्य सस्ता चिपहरूलाई मिलाएर डिपसिकमा काम सुरु गरेका थिए। यसरी सीमित प्रकारको चिपमा पावरफुल एआई मोडेल बनाउन प्रेरित हुँदा नै डिपसिक अन्य एआई मोडेलभन्दा सस्तो र इफिसियन्ट भएको बुझिन्छ। एनभिडियाको ओह्रालो यात्रा पनि यहीँबाट सुरु भयो। एआई विकासका लागि महँगा महँगा चिप तयार गरिरहँदा सोही कम्पनीले बनाएको सस्तो चिपबाट नै महँगा र नाम चलेका एआई भन्दा निकै शक्तिशाली एआई टुल बजारमा आयो, जसले एनभिडियालाई नमज्जाको धक्का दियो। सन् 2023 देखि नै एआई मोडेल विकास गरिरहेको चीनको हाङजाउ स्थित डिपसिक कम्पनी धेरै पश्चिमी लगानीकर्ताहरूको नजरमा अघिल्लो साता मात्र आएको हो। 20 जनवरीमा डिपसिक R1 release भएसँगै यसलाई लिएर धेरैको कौतूहलता बढ्यो। च्याट जीपीटी भन्दा यो निकै पावरफुल भएको भन्ने कुराले बजार ततायो। त्यसयता डिपसिक एआई एप स्टोरमा सबैभन्दा धेरै डाउनलोड हुने एप बनिसकेको छ। यो अमेरिकामा सबैभन्दा धेरै रेटिङ भएको निशुल्क एप पनि बनेको छ। यो टुल धेरैको नजरमा पर्नुको एउटा कारण यो निशुल्क रूपमा उपलब्ध भएर पनि हो। यो एआई टुल च्याट जीपीटी जस्तै वेब तथा मोबाइल एपबाट पनि चलाउन सकिन्छ। यसका लागि गुगल अकाउन्टबाट साइन अप गरे पुग्छ। यसको युजर इन्टरफेसले तपाईलाई च्याट जीपीटी चलाएको जस्तै अनुभव दिन्छ। अन्य एआई टुलमा जस्तै यसमा पनि आफ्नो जिज्ञासा लेखेर त्यसको जवाफ पाउन सकिन्छ। तर यो टुल पनि च्याट जीपीटी जस्तै रियल टाइम अपडेट दिन भने असमर्थ छ।
यो टुलले चर्चा पाउन साथ अमेरिकी सेयर बजारमा पनि तरङ्ग छायो। बजार एकै दिनमा 3 प्रतिशतले घट्यो। त्यसमध्ये सबैभन्दा धेरै प्रभाव चिप निर्माता एनभिडियामाथि पर्यो। सोमबार एकै दिन कम्पनीले 6 खर्ब डलर बजार मूल्य गुमाएको थियो। यसरी यो नै अमेरिकाको इतिहासमा कुनै पनि कम्पनीले एकै दिन यति धेरै बजार मूल्य गुमाएको रेकर्डको रूपमा स्थापित भयो। एनभिडियाको सेयर मूल्य सो दिन 70% भन्दा बढीले घटेको थियो। यसरी डिपसिक एआईले एकैपटक अमेरिकामा यसरी तहल्का पिट्नुका पछाडि यसको क्षमता र लागतलाई नै मानिएको छ। यसको क्षमता अमेरिकी च्याट जीपीटी जस्ता शीर्ष एआई मोडेलको जत्तिकै रहेको, तर लगानी भने ती मोडेलको तुलनामा एक चौथाइ मात्र रहेको बताइएको छ। यो एपका शोधकर्ताहरूले यसलाई निर्माण गर्न करिब 60 लाख अमेरिकी डलर लागेको बताएका छन्, जुन अमेरिकी एआई कम्पनीहरूले खर्च गरेको अरबौं डलरभन्दा निकै कम लागत हो। यही सोमबार पत्रकारहरूसँगको भेटघाटमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिपसिक अमेरिकी प्रविधि कम्पनीहरूका लागि बिउझाउने घन्टी हुनुपर्ने भनेर पनि चेतावनी दिएका थिए।
The release of DeepSeek AI from a Chinese company should be a wake-up call for our industries that we need to be laser focused on competing to win.
यो टुल धेरैको रोजाइमा पर्नुको एउटा अर्को कारण यो ओपन सोर्स हुनु पनि हो। यसका कोडहरू मजाले पढ्न, बुझ्न तथा मोडिफाई गर्न सकिन्छ र आवश्यक परेको खण्डमा यसबाट आफ्नै एआई मोडेल पनि बनाउन सकिन्छ। यसलाई व्यावसायिक रूपमा प्रयोग गर्न पैसा तिरिरहनु पर्ने बाध्यता पनि रहँदैन, जसले गर्दा एआईको कमर्सियल मार्केट नै उथलपुथल भएको हो। लियाङ वेनफेङ ओपन सोर्समा जाँदा सम्मान प्राप्त हुने विश्वास राख्छन्। उनी भन्छन्, ओपन सोर्स व्यापारिक व्यवहारको साटो एक संस्कृति हो र यसमा योगदान गर्दा हामीलाई सम्मान प्राप्त हुन्छ। यसले मेटाको एल लामा, ओपन एआईको GPT-4o र एन्थ्रोपिकको क्लाउड सोनेट 3.5लाई गणितका समस्या, कोडिङ प्रतियोगिता र कोडमा बग पत्ता लगाउने परीक्षणमा समेत उछिनेको छ। डिपसिकले आफ्नो वेबसाइटमा उपलब्ध गराएको बेन्चमार्कको रिजल्ट हेर्ने हो भने यो टुल कोडिङ, गणित र चिनिया भाषामा अन्य मोडेलभन्दा अब्बल देखिन्छ। यति मात्र होइन, डिपसिकले तर्क दिन सक्ने नयाँ R1 model पनि ल्याएको छ, जसले ओपन एआईको अत्याधुनिक O1लाई समेत केही परीक्षणका दौरान पछि पारेको दावी गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा, चीनमाथि अमेरिकाले लगाएको सेमिकन्डक्टर प्रतिबन्धका बावजुद डिपसिकले यी सबै सफलता हासिल गरेको हो। अमेरिकाले चीनलाई शक्तिशाली चिप जस्तै एनभिडियाको H100 GPU पाउनबाट रोक लगाएको छ। यस्ता चिपलाई प्रतिस्पर्धी एआई मोडेल बनाउन आवश्यक मानिन्छ। तर डिपसिकले सो चिप बिना नै एनभिडियाको कम शक्तिशाली H800 प्रयोग गरेरै नयाँ मोडेल बनायो र चिप निर्यातमाथिको नियन्त्रणले खासै असर नपारेको देखाइदियो। डिपसिक ओपन सोर्स हुँदा नयाँ अनुसन्धानकर्ता तथा बिजनेसहरूलाई सिकाइको नयाँ विकल्प पनि बनेको छ। साथै चीनले प्रविधिमा कति फड्को मारिरहेको छ भन्ने कुराको प्रतिबिम्ब पनि बनेको छ डिपसिक। डिपसिकले एजिआईलाई आफ्नै लक्ष्य बनाएको छ। एजिआई अर्थात् आर्टिफिसियल जेनरल इन्टेलिजेन्स यस्तो अवधारणा हो जसमा एआई मोडेलहरू मानिस जत्तिकै सोच्न, बुझ्न, विचार गर्न र निर्णय लिन सक्षम हुने मानिन्छ। यसको लागि डिपसिकले म्याथमेटिक्स तथा कोड, मल्टिमोडालिटी, नेचुरल ल्याङ्ग्वेज जस्ता विधामा काम गर्ने योजना बनाएको छ। डिपसिक कमर्सियल भन्दा पनि एजिआई र अनुसन्धान मार्फत प्रविधि विश्वको इनोभेसनमा योगदान गर्न चाहन्छ। डिपसिकले यसरी बजार तताइरहँदा एआई बजारमा चिनिया कम्पनी अलिबाबाले अर्को धमाका ल्याएको छ। अलिबाबाले पनि यही सोमबार मात्रै नयाँ एआई मोडेल क्युबेन सार्वजनिक गर्यो। क्युबेन 2.5 VL नाम दिएको यो एआई मोडेल टेक्स्ट र इमेजको विश्लेषण गर्न, फाइलहरू बुझ्न, भिडियो हेर्न र इमेजमा भएका वस्तुको गणना गर्न सक्षम भएको दावी गरिएको छ। यो ठ्याक्कै ओपन एआईको नयाँ मोडेल अपरेटर जस्तो देखिन्छ। यसका विशेषता पनि अपरेटरसँग मिल्छन्। कम्पनीका अनुसार यो मोडेलले ओपन एआईको GPT-4o, एन्थ्रोपिकको क्लाउडी 3.5 सोनेट र गुगलको जेमिनाई 2.0 फ्ल्यासलाई विभिन्न परीक्षणमा पछि पारेको छ। यो मोडेलले भिडियो बुझ्ने, गणितीय समस्या समाधान गर्ने, डकुमेन्ट विश्लेषण गर्ने र प्रश्नको जवाफ दिने जस्ता काममा उत्कृष्ट प्रदर्शन गरेको दावी गरिएको छ। अलिबाबाले क्युबेन च्याट एपमा यो मोडेल परीक्षणका लागि उपलब्ध गराएको छ। साथै यसलाई एआई प्लेटफर्म हगिङ फेसबाट डाउनलोड गर्न पनि सकिन्छ।
Qwen 2.5 VL ले ग्राफ र चार्ट विश्लेषण गर्ने, स्क्यान गरिएका बिल र फारमबाट डेटा निकाल्ने तथा लामा लामा भिडियो बुझ्न सक्ने बताइएको छ। यसले चलचित्र र टिभी सिरियलका पात्रहरूका साथै विभिन्न प्रडक्ट पनि पहिचान गर्न सक्ने बताइएको छ। यो मोडेलको सबैभन्दा रोचक विशेषता भनेको यसले कम्प्युटर र मोबाइल दुवैमा सफ्टवेयरसँग अन्तर्क्रिया गर्न सक्नु हो। यता डिपसिकले अमेरिकाको टाउको दुखाइरहेको बेला अर्को चिनिया एपको उदयले बजारमा कस्तो प्रभाव पार्ने हो त्यो भने हेर्न बाँकी नै छ। आजलाई भने यो भिडियो यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।